रवि लामिछानेलाई थुना बाहिर निकाल्ने कुनै उपाय छैन भनेर धेरै प्रश्नहरू आइरहेका रहेछन्। त्यसको एउटा उपाय मैले देखेको छु। के छ भन्दाखेरि उहाँको यो जुन मुद्दाबाट उहाँ पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ, त्यो मुद्दामा चाहिँ 10 करोडको बिगो रहेछ। कुनै तरिकाले 10 करोड रुपियाँ बुझाउन सकियो भने उहाँ पनि त्यो मुद्दा मिलापत्र पनि गर्न मिल्छ र जो पीडित हुनुहुन्छ उहाँले त्यो 10 करोड रुपियाँ जसको चाहिँ रकम त्यसमा फँसेको छ, जो जो चाहिँ जाहेरवाला हुनुहुन्छ उहाँहरूले आफ्नो 10 करोड रुपियाँ फिर्ता पनि पाउनुहुन्छ। त्यसमा दुईटा उपाय देखिन्छ। एउटा चाहिँ व्यक्तिगत उपाय, रवि लामिछाने लगायत जसलाई यो मुद्दा परेको छ उहाँहरू सबैजना मिलेर 10 करोड तिर्न राजी हुनुभयो भने तुरुन्तै मुद्दा मिलापत्र हुन्छ र उहाँ थुनामुक्त हुनुहुन्छ। अर्को उपाय भनेको राजनीतिक उपाय, जस्तो कि नेपालमा रवि लामिछाने चाहिँ बाहिर निस्किनुपर्छ, थुनामा हुनु हुँदैन भनेर जसले मान्यता राख्नुहुन्छ त्यसमा 2 करोड, 3 करोडको पपुलेसन छ, त्यसमा 2 करोडले मात्रै रु 5 रुपियाँका दरले रकम उठाउनु भयो भने 10 करोड रुपियाँ हुन्छ। त्यो 10 करोड रुपियाँ बुझाएपछि त उहाँ यो मुद्दा मिलापत्र गर्न मिल्छ र बाहिर निस्किन सकिहाल्नुहुन्छ।